कहाँ हेरेर भने बाई the way, मैले यो सिङ्गल पिस ह्यान्डल राखेर चाहिँ बवाल सजिलो भएको छ क्या। अब तपाईँहरू अब के अरे सानोमा त मस्त लगाएर। So what's up everyone, welcome back to the another video. I'm back हैन। आज चाहिँ अब टक्क लाएर जाम त कलेज जानु लागिरह्यो, तर पढ्न होइन कि रिजल्ट लिनलाई बहिनीको है। अनि आज फेरि ट्याक्क लगाएर सरस्वती पूजा पनि रहेछ होइन। हेरौँ के छ माहौल, कस्तो छ माहौल वेलर कलेजको। त्यही सरस्वती पूजाकोमा माहौल कस्तो बनाएर राखेको रहेछ त। अरू झन् फर्म पनि खोल्यो भने त यार फर्म नै भर्नुपर्छ यार यहाँ त। चल फेरि हेलमेट यहीँ छोड्नुपर्छ के ब्लग हाने त? अनि यो त साइडमा छोड्नुपर्छ नि।
किन सुन्नु?
ल सरस्वती पूजामा कतिको पूजा गरिस् भन्ला यहाँ हेरेर, यहाँ हेरेर भन्।
मैले सुरु गरेँ पूजा, अब टिका लाएर सुरु गरेँ।
ल बाई बाई। यस्तै छ माहौल। के हो बे, कलेज आएको कि फेसन सो आएको हो बे? कलेज ल म साँचो खोइ त यार। ल मा
अन गरेर त दाइ यार के हो अनि ब्याट्री डाउन मेरो हुन्छ, मेरो हुन्छ ब्याट्री डाउन।
छोड्दैन जाउँ चिया टाइम। यो त काले कालेको बाइक जस्तो छ त।
भिन्टेजको।
अँ कहाँ हेरेर भने ब्रेक हान्नु नभएर के कसले हेरिरहेको थियो र? बेजत फेरि सन्देश भाइ के साथीहरू हो क्या? कहाँ हेरेर आइदिरहेको त साइको बच्चा मलाई। आज यार दिन राम्रो रहन्छ यार, आज दिन राम्रो रहन्छ। अब घरमै जाने सुतेर बस्ने। अब यस्तो दिनमा मलाई निस्किनु हुँदैन। हेर्नु हुँदैन यस्तो भिडियो। अब
झन् त बुझी स्पिडमा थिएन आज ल अब।
त्यहाँ गल्ती मेरो थियो त, गल्ती मेरो थियो त।
थिएन आज त।
के हो अलिकति त थियो, मलाई ब्रेकै नलागिदिरहेको क्या। बस्दै गर ल।
हर्न भन्ने कुरा नि हुन्छ क्या दाइ बाइकमा तर।
ए बाबा त्यो कहाँ कताबाट हिँडेर कता आएको त अनि त्यो देखेनस्? ठिक छ, हामी चाहिँ अब यहाँ टक्क लगाएर एकछिन चिया खान्छौँ अनि निस्किन्छौँ मस्त लगाएर। यहाँ छ हाम्रो सौजी म्यानेजर साहब, वाट्सअप।
फेरि एकचोटि भन्नु न काट्नु पऱ्यो।
टक्क लगाएर वाफल्स ट्राई गर्न जानु लाग्यो होइन। अघिसम्म चाहिँ खिचिरहेको थिएन किनकि अब यहाँ जाने सोचेको थिएन होइन। आउँदा आउँदा बाटो पऱ्यो र हामीले सरासर जान्छौँ अब। हो, कति तल माथि हो फेरि यो। ओइमा होचो पुरै हिँड्दा ठोक्यो नि। निहुरो है निहुरो। Order your fruit from here. यहाँ रहेछ। वफल्स ट्राई गरिदिउँ न, के भयो के के छ। यस्तो भइरहेको रहेछ नि त होइन। हाम्रो वफल चाहिँ आइसक्यो टक्क लगाएर सानोमै त मस्त लगाएर।
गोल्यो मोबाइल। अनि जस्तै त्यहाँ बसिरहेको छु मस्त लगाएर। अनि म यहाँ फेरि को कोसँग आएको भन्दा केटाहरू फेरि हेर्ने केटाहरू फेरि म्याङ गर्छ नि फेरि।
24 hours later.
आज चाहिँ अब टक्क लगाएर कतै त होइन दाँचै जानु लाग्यो, जान त अब धेरै भिडियो आइसक्यो भने चाहिँ त्यही पनि let's see है आज अब के कस्तो छ यताउता। मन नगएको धेरै भइसक्यो हुन चाहिँ। को को छैन, टुक्को छ कि के छैन रहेछ, छैन रहेछ यार केटाहरू त कोही पनि। अब म चाहिँ अगाडि त सरासरी जाउँ होइन, त्यसपछि बाटोमा एकछिन बस्छु कि सायद होइन, अब त्यो पनि फिक्स छैन छन त। साथीको क्याफे छ छन त, त्यही कारणले यसो छिरेर जाउँ कि सोचिरहेको छु होइन। त्यही पनि अब कथाले के माग्छ होइन, त्यही अनुसारले अब जानु पऱ्यो। अब जाँदा जाँदा अब जान छिर्न मलाई भने छिरेर जाउँला होइन, नत्र त अब यस्तै त हो नि, सरासर हुन्छ अनि त्यसपछि चाहिँ नत्र। धुलो चाहिँ वाइल्ड खाने कि यो बाटो मुला साग। धेरै गाडी नगुडे पनि यताउता साइड साइडको यताउताको धुलोहरूले वाइल्डमा दिमाग खराब गराइन्छ। ओइ माकुरी यार कहाँबाट उ गर्छ यार साइको भने। लभ स्टार लेखेको छ, love star, what is mean by love star भने पप स्टार भन्ने सुने हो इन्डियाको रियालिटी सो। अझ अहिले टिफरहरू पछाडि लेख्नै छोडिसकेको छु मलाई। बरु यो टेम्पो पछाडि चाहिँ लेखाएको छ जस्तो, के लेखाएको रहेछ पढौँ न एकचोटि। मन छ भने मात्र बोल्नु, बाध्यताले बोल्नु। हँ के हो यो? ए पर्ने कुनै विशेष गुण छैन ममा अरे, माथि मात्र पढिरहेको छु मैले, तल चाहिँ नपढिकन। देखाएको छैन होला तर उयसमा छ कि त्यो चाहिँ। गुण चाहिने अरे बाध्यताले बोल्नलाई, गाह्रो गाह्रो। अरूभन्दा नि अब आजभोलि भिडियोहरूको रिचै जान छोड्यो यार। अब हुन त अब आफ्नै केटाहरू कतिजनाले अब मैले अस्तिको भ्लगमा भनेको थिएँ हेऱ्यो हेऱ्यो भनेर हान्छ होइन, तर हेरे चाहिँ हुँदैन रहेछ जस्तो छ। किनकि अब के भन्नु त, अब कसले हेरेको छ होइन, सिधै ल कमेन्ट चाहिँ गर गर होइन, अनि त्यसपछि थाहा हुन्छ कसले हेरेको छ हेरेको छैन होइन। अनि त्यसपछि हेरौँला आफ्नो केटाहरू को को रहेछ सपोर्ट हान्ने होइन। अगाडि त हान्थे केटाहरू, आजभोलि सब अल्छी मानेको यार मेरो भ्लग हेर्न भने। Am I that boring भन्ने के अझ। हुन त आजभोलि अलिअलि अपग्रेड गर्न खोजिरहेको छु, खोज्न त होइन, अब 360हरू राखेर यताउता गरेर यता अलिअलि चाहिँ गरिरहेको थिएँ। अब आज चाहिँ छैन त 360, किनकि अब साथीले लिएर गइरहेछ, त्यही कारणले आज चाहिँ ओन्ली गोप्रोवाला सर्ट मात्र आउँछ यहाँ अगाडिको। ए बाबा एसएमजीले जेसिबी जेसिबी गर्थ्यो, हामीले त अब मलाई टिफर दियो कि यमराज गर्नु पर्ला जस्तो मलाई डर लाग्छ टिफरहरूमा। बा बडी हेर्दै माकुरी मार्ला जस्तो, तर गर्दैन जे होस्। मैले धेरै हुन्छ नि अब गुड गुड ड्राइभरहरू पनि देखाएको छु, पुरै साइड साइड दिने, साइड लाइट दिएर जाऊ भन्ने होइन। उहीमा कहाँ यता गफ गर्ने धुनमा। अस्ति यता यो के अरे के उ थियो नि यो व्रत बसेको, त्यही बेला पनि यता पनौती आउँछु भनेर बसिरहेको थिएँ। अब यताउता यताउता हुँदा हुँदा आउनु भ्याइएन, अब सरी है त्यसको लागि अब त्यसको भ्लग चाहिँ बनाउन पाइएन। त्यही पनि अब अरू केही अब यताउता छ भने बनाउला गरौँला होइन। तर हुन त यार अब त अफरोडिङहरू पनि बिस्तारै हान्नुपर्छ जस्तो यो बाइकमा मलाई। जस्तै सक बनाएको थिएँ अनि अस्ति कालिम्पोङ गएर आउँदाखेरि फर्किँदाखेरि चाहिँ अलि ढिला भएको भएर अलि अफरोडिङहरू पनि मजाले नै हानिदिएर आइरहेको थिएँ। पछि हल्का फुल्का आवाज आइरहेको छ आउँदा सकबाट, त्यस्तो एफेक्ट गर्नेवाला चाहिँ छैन। हल्का इमर्जेन्सी ब्रेकिङ हान्दाखेरि यताउता गर्दाखेरि चाहिँ हल्का वाटवुट। अब त्यो चाहिँ अब भोलि पर्सि अब बिस्तारै टाइम हुँदै बनाउला, हुन टाइम त नभएको होइन, खाली खाली नै हो होइन। त्यही नि यस्तो मजाले फुर्सदमा होइन, याद भएको बेलामा आफै बसेर टक्क बनाउनुपर्छ। यो ठाउँमा चाहिँ अलिक धुलो खाइँदैन गाडीहरू केही आएको भए, तर जे होस् गाडीहरू आएर आइन्छ। आजको लागि लक्की रहेछु म है। अनि साँच्ची अब मैले हुन्छ नि एनएस राइड गरेर पनि अबाउट 5 इयर्स भइसकेछ, अबाउट होइन हो, तर मैले 5 वर्ष त चढिनँ होला सायद होइन। त्यही नि अब आफ्नो केटाहरू को कोलाई केटाकेटी होइन, जसले मेरो भ्लग हेर्नुहुन्छ कसलाई चाहिँ अब हुन्छ नि एनएस 200को हुन्छ नि 5 इयर्स राइडिङ रिभ्यू कसैलाई सुन्न चाहनुहुन्छ भने होइन, त्यो पनि बनाउँ कि सोचिरहेको छु। सोध्न त अब तपाईँलाई हेर्न मन छ भने यसो कमेन्ट समेन्ट के के हान्नुपर्ने हान्दिनँ। अनि मलाई पनि ल जो यसमा चाहिँ यो चाहिँ अब मान्छेले हेर्न रुचाएको छ है भनेर बनाउन पनि जागर चल्ला नि होइन। त्यसपछि त अब कमेन्ट हान है मजाले। आज फेरि मेरो फेरि फुल कमेन्ट कमेन्ट कमेन्टवाला गइरह्यो होला फेरि यहाँ, गाह्रो छ गाह्रो। अरूभन्दा पनि मलाई यो यहाँ माथि एकचोटि चेकिङमा हावा जालमा मिररले गर्दा 500को चिट काट्दै थियो कि, अरू ठाउँमा काट्यो भने एउटा कुरा, यहाँ अब यस्तो ठाउँमा काटिदियो यार, ठेट त्यसो खान्थ्यो नि मलाई। त्यही नि 500को चिट खाँदैमा सुध्रिएन छोरो। अहिले झन् झन् अलिअलि अलिअलि गर्दै मोडिफिकेसन थपिँदैछ। अस्तिसम्म त मैले पुरै उ नै बनाइराखिरहेको थिएँ, के अरे यो अब के भन्छ त्यसलाई, अब जो सोरुम कन्डिसनकै भनौँ न, सब अब सोरुमहरू पार्ट्सहरू राखेर बनाइरहेको थिएँ। अहिले फेरि मलाई चाहिँ त्यो लुक मन परेन, अनि त्यही कारणले अहिले चाहिँ हल्का फुल्का अब सानो सानो अब हुन्छ नि नदेखिनेवाला चाहिँ हानिरहेको छु। अनि बाई the way मैले यो सिङ्गल पिस ह्यान्डल राखेर चाहिँ मोबाइल सजिलो भएको छ क्या। अब तपाईँहरू अब के अरे अब यताउता अलिकति हुन्छ नि अफरोडिङ सफरोडिङ यताउता जाने बेलामा चाहिँ यसले चाहिँ लास्ट हुन्छ नि हात सात नदुखाउने, नत्र त म अब हुन्छ नि सेफोक्समा जाँदाखेरि मेरो यो कम्पनीकै ह्यान्डलहरू सबै थियो, त्यो बेला चाहिँ यो हात दुखाउँथ्यो कि लेफ्ट ह्यान्ड पुरै दुखाइरहेको हुन्थ्यो होइन। तर यो राखेपछि चाहिँ अस्ति जस ट्रिपहरू हान्दाखेरि हातहरू गल्दैन। त्यही हो, यो मजाले बाटो छेक्छ त यार। ल ल ल, यो ठाउँ पनि यो रोड पनि एकचोटि त खतरा टिकटकमा भाइरल गइसकेको थियो, नामै मान्छेले भाइरल रोड राखिदिइसक्यो राख्न त होइन। अहिले चाहिँ त्यो शान्त छ। अब नमुदो जानेहरू यताउताहरूलाई त अब मान्छेहरू बसिरहेको हुन्छ, झरिरहेको हुन्छ यो ठाउँमा पनि। त्यही नि अगाडि एक टाइम हेरेर चाहिँ वाइल्ड भइसक्यो। त्यो टाइममा त ओहो भर्खर भर्खर नयाँ नयाँ पिच होइन, यो लाइनिङहरू यताउता कलरहरू पनि नयाँ नयाँ, अनि त्यसपछि त खतरा भाइरल भएको थियो यो रोड पनि। थाहा होला तपाईँहरू कतिलाई त टिकटकमा होइन, बढी छ आजभोलि त मोस्ट अफ the टिकटकै युजर छ होइन, छन् होइन, नबनाए पनि हेर्नेहरू त टन्नै छन्, थाहा होला यसको बारेमा नि, तर थाहा छैन भने and this is call viral road मजाले।
We warmly welcome to Namuda Municipality. अब नम्बुदा त यहीँ माथि हो हुन चाहिँ, तर मैले नम्बुदाको पनि भ्लग बनाएको छैन क्या हो यार अहिलेसम्म। त्यो बनाएको छ कि छैन कन्फ्युज भयो यार। नजिकको तीर्थ हेला भने जस्तो अब यहाँ नजिकै भएर हो कि बनाएको छैन जस्तो लाग्यो, तर हेरौँ म अब एकचोटि गएर हेर्छु अनि सुन बनाउनुपर्छ। त्यो पनि केटाहरू टक्क एक दिन टाइम मिलाएर आऊ है भनेर त्यो पनि भयो होइन। अब म चाहिँ अब यो मोटो भ्लगमा बाइकको मात्र नभइकन अब हुन्छ नि अब के के गरेर यताउता यहाँ ऊ सब मिलाएर राखौँ कि जस्तो नि सोचिरहेको छु भ्लगहरू होइन। तर लाइफै इन्ट्रेस्टिङ छैन होइन, के देखाउनु भनेर मात्र हो त्यो यताउता नखिचेको, खिचे पनि नराखेको होइन। त्यही नि हेरौँ कताले के माग्छ। अरू भन्दा नि यो बाटो चाहिँ अलिकति होस पुऱ्याएर हिँड्नुपर्छ क्या, किनकि तपाईँहरू अब हुन्छ नि 8-9 बजे 9-10 बजीतिर बिहानको टाइममा हिँड्यो भने यो बाटोमा सिधै सिधै पुरै भएर चिप्लिने यताउता भइरहेको हुन्छ क्या। सो यो पछाडिको के अरे यो पनौतीबाट आएर यो पछाडिको बाटो नम्बुदा चढ्नु लाग्यो भने चाहिँ बिहान बिहानै चाहिँ अलिक होस पुऱ्याएर हिँड्नुपर्छ है। ए अब चाहिँ मैले टक्क लगाएर होइन लङ लङ भिडियोहरू राखिरहेको छु होइन। किन राखेको होला यत्रो लङ भिडियो यताउता सोचिरहेको होला मान्छेहरूले। अब मोनिटाइज पनि गर्नु पऱ्यो नि त होइन, आफ्नो आफ्नै मान्छेले यसो अलि पनि हेरिदिरहेको हुन्छ, अनि आफ्नो आफ्नोले हेरे पनि वातावरण मजाले बढोस् न त भन्ने सोचले गर्दाखेरि मैले लामो लामो राखेको, तर त्यो इफेक्टिभ त नहुने जस्तो लाग्यो मलाई सायद। किनकि अब मान्छेहरूलाई यसो हेरेर सोच्दै ओहो एक घन्टाको चाहिँ के हेर्नु भन्ने हुन्छ हुन चाहिँ होइन। जस भ्लगहरू नहेर्ने मान्छेहरूलाई चाहिँ अब भ्लगहरू हेरिराख्ने मान्छेहरूलाई त अब जस हेरिन्छ मजाले। म नि अब टन्नैको हेरिरहेको हुन्छ, अब नेपालीदेखि लिएर इन्डियनदेखि लिएर हेरिरहेको हुन्छ हेर्न चाहिँ, उनीहरूको नि अब कुनै न कुनै चाहिँ हुन्छ लामो, बट म चाहिँ पुरै हेर्छु है तर, किनकि अब त्यो भ्लगहरूबाट नि केही न केही त आइडियाहरू त लिन मिल्छ नि। मैले पनि त्यही आइडिया खोज्दै हेर्छु हेर्न त, अनि हेर्दा हेर्दा हुन्छ नि रमाइलो भयो भने चाहिँ ल आइडिया नै खोज्न बिर्सिदिन्छु क्या रमाइलोले गर्दाखेरि। गाह्रो हो मलाई पनि। यहाँ आएर मान्छेहरू पिकनिक बस्छन्, फोहोर गर्छन्, जान्छन् है, गाह्रो गाह्रो। अब हुन्छ नि अब यस्तो अब नमुदा होइन एउटा अब हुन्छ नि रिलिजियसै प्लेस हो, अब यस्तो ठाउँमा आउँदाखेरि पिकनिक सिकनिक त आएको राम्रो हो होइन। अब टाइम स्पेन्ड हुन्छ राम्रो अब आफ्नो फ्यामिलीदेखि साथीहरूसँग। त्यही नि अब आइसी फोहोर गरेर जानु चाहिँ not good क्या। अहिले चलिरहेको छ नि जेरो सिभिक सेन्स भनेर, त्यस्तै हो। म त हामी पनि अगाडि आएर त त्यस्तै थियौँ होला होइन। त्यहाँदेखि अहिले चाहिँ जे होस् आफूले बोकेर आएको सामान आफूले अब हुन्छ नि ऱ्यापर स्यापरहरू यताउता भए पनि बोकेरै लिएर गएर फाल्ने गर्छौँ अहिले चाहिँ। हेरौँ के हुन्छ। अब अनि यो ठाउँमा यति चाहिँ के गनाउँछ गनाउँछ भने यार वाइल्ड गनाउँछ। म त यता त मलाई सासै रोकेर हिँड्नुपर्ने जस्तो हुन्छ क्या फेरि कुरै। अहिले मात्र होइन होइन, जमानादेखि नै त्यो यस्तै यस्तै गनाउने यताउता नै देखिरहेको देख्न त। त्यही नि ठाउँ अलिअलि डेभलप भए पनि अब खै के हो के हो के हो। आज पुरै बादलले यार हिमाल सिमाल सब छेकिदिरहेको रहेछ यार। अझ यता यता यो अब यो नम्बुदो कटेपछि दाप्चा एरिया सुरु भइसकेपछि अनि हिमालको भ्यू अझै बबाल बबालसम्म छ। अझ मेरो घरबाट माथि अलिकति माथि त्यहाँबाट त पुरै हिमाल खोल्दाखेरि त कति जस ओभर 180 डिग्री भनौँ न, 180 डिग्रीभन्दा नि बढी नै हिमाल देखिरहेको छ देख्न चाहिँ।
है है है। म अरू ठाउँमा मात्र हुन्छ नि, अब घुम्न जाँदाखेरि यस्तो ठाउँहरूको नामहरू लेखिरहेको हुन्छ नि, त्यो पढ्थेँ क्या। अनि क्या युनिक युनिक क्या हुन्छ नि, रमाइलो नाम रहेछ जस्तो लाग्थ्यो होइन। आज नि म अघिदेखि हेर्दै आइरहेको छु कि बोर्डहरूमा लेखा नामहरू चाहिँ सबै, मैले यहाँको चाहिँ कहिले याद गरेको थिएन कि। जस यहाँको नि राम्रै रहेछ, रमाइलो रहेछ होइन। त्यो स्कुल छुट्टी भइसक्यो क्या आज त। कति बजी अरे, बाइकको पनि टाइम मिलाउनु पर्ने, बाइकको घडी यो चाहिँ राख्दा राख्दै आफै बिग्रेछ, मजाले चलिरहेको थियो, यसको पनि टाइम ठ्याक ठ्याक्कै मिल्ने गरी। अब अहिले घर गएपछि अब झ्याउ लाग्यो भने घर आउँला। ए ए ए अब चाहिँ अब दाप्चाको पुरानो बजार भन्ने ठाउँ आइपुग्नु लाग्यो होइन। टक्कै पुरानो घरहरू मजाले घर राखेर। छत्रीबाज दाप्चा चोक चोक रे चोक, चोकतिर केटा हो चोकतिर भने जस्तो पुरै देख्न देखिरहेको छ, अलिअलि छेकिरहेको रहेछ होइन। तर क्यामेरामा झन् भिजिबल हुँदैन, आँखाले नै दुई तिनचोटि हेर्नुपर्ने गरी मात्र भिजिबल रहेछ। के छ आउँदै के हो पुरै
स्टे स्टे स्टेलाई पनि ठाउँ छ नि पछाडि मैले बनाइरहेको छु नि।
स्टे नि हो र? ठिक ठिक, हिजो अस्ति त खाजालाई माथि होइन।
खाजा स्टे सबै हो।
ल ठिक छ, ल दाइ, ल दाइ, ल के भोलि पर्सि दुई तिनजना केटाहरू आउनु पऱ्यो भने छ, नत्र यहीँ लिएर आउँला।
एक महिना 1.5 महिना लाग्छ।
ए ल, यहाँ नि टक्क लगाएर होमस्टे सोमस्टे होइन, टक्क बन्दै रहेछ। जस दाप्चामा नि उन्नति प्रगति हुँदैछ मजाले। यहाँ नि अर्को नि यो यतापट्टि बनिरह्यो भने जस ठुलै होटल बनाउने रे भन्ने सुनेको थिएँ मैले नि। तलसम्मै छ जग्गा, अब माथिको रोडदेखि तलको रोडसम्म छोएको छ अरे। त्यसको टुर हानौँला नि भोलि पर्सि बनिसकेपछि। अरूभन्दा नि यतातिर नि अहिले मिल्ने केटाहरू चाहिँ सबै कोही विदेश कोही काठमाडौँ, त्यही कारणले अब यता आउँदाखेरि मासतिर त्यति साह्रो आइँदैन, त्यही कारण यताउता खिचिरहेको हुँदिनँ। अब के गर्नु त, गाह्रो छ। मान्छे छैन हेर, खाली खाली माक्री। त्यहाँ अब तल बजारमा चाहिँ अब अलिअलि हुन्छ नि, कुनै ठाउँमा रेनोभेट कुनै ठाउँमा अब रिबिल्डहरू भइरहेको भएर होला मान्छेहरू थियो। अब यता यता त मान्छे हुँदैन क्या। चिया पसलहरू त अलिक खाली खाली छ नि त। माक्री यो ठाउँ आयो कि याद आइहाल्छ आफू लडेको ठाउँ भनेर, खुट्टा पो भाँचेको छ त यहाँ त। त्यसैले जस्तो स्पिड आयो नि यो ठाउँ आइपुगेपछि ठ्याक्कै याद आएर स्लो हुन्छ अनि। गर्दै पुरै जाने क्या। अब म चाहिँ टक्क लगाएर घर नै पुग्न लागेँ। अब चाहिँ अब भिडियो यतैतिर एन्ड गरिदिनु पर्ला होइन, टक्क लगाएर अरू खिच्यो भने राखौँला। त्यही नि, अहिलेको लागि चाहिँ thank you for watching everyone है। Hope you guys like this video. मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि मजाले हानिदिनु होला। अनि मन परेन भने के मन परेन कमेन्टमा हानौँ, अनि के मन पऱ्यो पनि हान्यो हुन्छ, लाइक मात्र नहानेर फेरि लाइक हानेर ट्याङ्क छोडिदिनु पनि भएन क्या।